जय नेपाल। एक रोजगार कार्यक्रमको नाममा सरकारले युवाको हातमा थमाइदियो बेल्चा, लगाइदियो रातो ज्याकेट अनि भन्यो, जाऊ मकै गोड, सडकको नाली सफा गर अनि गाई धपाऊ। कैयौँलाई यस्तो भ्रम पनि भयो कि रोजगारीको सृजना यसरी गर्न कांग्रेसले जान्दै जानेन। आउनुहोस् संक्षिप्तमा चर्चा गरौँ, रोजगारी सृजना यसरी कि त्यसरी। हजारौं नेपाली युवाहरू यति बेला वैदेशिक रोजगारीका लागि देश बाहिर हुनुहुन्छ। एक थरी कम्युनिस्ट पार्टीले युवाको हातमा बन्दुक थमाउन सुरु गरेपछि कांग्रेसले युवाका हातमा पासपोर्ट थमाउनु समयको बाध्यता थियो। धन्य छन् ती युवाहरू जसले सात समुद्र पारी रहेर पनि देशलाई रेमिटेन्स पठाएर देशको अर्थतन्त्रलाई जोगाइरहेका छन्। त्यसो भए देशभित्र चाहिँ एउटा पनि रोजगारी सृजना भएन त कांग्रेसको पालामा? बिल्कुलै होइन। नेपाली कांग्रेसले लिएको सामाजिक न्याय सहितको उदार अर्थव्यवस्थाको नीतिले देशव्यापी रूपमा सयौं बैंक, कैयौं अस्पताल र हजारौं सहकारी खुले। त्यसबाट हजारौं युवा जागिरे भए। कैयौं टिभी, सयौं रेडियो, दर्जन एयरलाइन्स, हजारौं नयाँ स्कुल र कलेजहरू खुले। यी सबले हजारौंलाई रोजगारी दियो। रोजगारी सृजना त त्यसरी कांग्रेसले गरे जसरी हुनुपर्ने होइन र मुलुकको अरबौं रुपैयाँ खर्च गरेर शीतल मिठाई जस्तो एकैछिनमा मुखमा बिलाउने यो कस्तो रोजगारी कार्यक्रम? हाम्रो प्रश्न छ सम्माननीय प्रधानमन्त्रीज्यू, रोजगारीको सृजना यसरी कि त्यसरी?
Think before vote. मत दिनु अघि मनलाई सोधौं।